नमस्कार, नागरिक खबरमा स्वागत छ। म निम्लिकी शेर्पा। सुरुमा प्रमुख खबर। समाजवादी पार्टीबाट सरकारलाई दिएको समर्थन फिर्ता, सरकारको दुई तिहाईको दम्भ सकिएको टिप्पणी। संविधान संशोधन हुनुपर्ने डाक्टर भट्टराईको अडान, सरकार निरङ्कुश बन्दै गएको आरोप। चिनिया प्रहरीको सूचनाको आधारमा चिनिया नागरिक पक्राउ, 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जानकारी। र भ्रमण वर्षको उद्घाटन भव्य रूपमा गरिने, पर्यटन मन्त्री र स्थानीय निकायबीच छलफल। अब खबर विस्तारमा। समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। मंगलबार सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएको समाजवादीले बुधबार सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। संविधान संशोधनका लागि सरकार तयार नभएपछि समर्थन फिर्ता लिएको पार्टी अध्यक्ष उपेन्द्र यादवले बताउनुभयो। प्रधानमन्त्री स्वयं आफूले गरेको सहमतिबाट एकलौटी रूपमा पछि हटेपछि सरकारमा बस्न औचित्य सकिएको उहाँले बताउनुभयो।
संविधान संशोधन गर्ने कार्यलाई नै प्रधानमन्त्रीज्यूबाट ठाडै उल्लङ्घन भयो, अस्वीकार भयो र संविधान संशोधनको आवश्यकतै छैन भनेर जुन अभिव्यक्ति उहाँले दिनुभयो, त्यसले के देखियो त भन्दाखेरि हामीहरूसँग भएका सम्झौता सहमतिलाई उहाँले एकलौटी ढङ्गले तोड्नुभयो र त्यो सहमति तोडिसकेपछि हाम्रो पार्टी अब सरकारमा के गर्न बस्ने?
सरकारको दुई तिहाईको दम्भ सकिएको समेत उहाँले टिप्पणी गर्नुभयो। तराई मधेसका जिल्लाहरूमा तीव्र दमन भइरहेका बेला संविधानको घोषणा गरिएको स्मरण गर्दै उहाँले तराई मधेसमा संविधान दिवसको दिन ब्ल्याक आउट हुनुको कारण संविधानका कतिपय धाराहरू अस्वीकार्य रहेको बताउनुभयो।
घोषणा गरिसकेपछि पुरै मधेसमा र देशका अन्य केही भागहरूमा समेत कालो दिवस ब्ल्याकआउट गरिएको थियो। काठमाडौँका केही ठाउँमा बत्ती बाल्ने, दीपावली मनाउने काम पनि भयो। त्यसमा त्यो संविधान के देखियो भन्नुभयो त भन्दाखेरि ठुलो हिस्सा देशको जनसङ्ख्या ठुलो हिस्सा ओगटेको तराई मधेस लगायत विभिन्न भागमा ब्ल्याकआउट हुनुको अर्थ के हो भने त्यो संविधानमा कतिपय धाराहरू, कतिपय चाहिँ के प्रावधानहरू अस्वीकार्य भएको।
राजपासँग एकीकरणका लागि धेरै हदसम्म कुरा भएको र यही प्राविधिक कुरा बाँकी रहेको उहाँले बताउनुभयो। समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूले संविधान संशोधनको मुद्दा सुरुबाट नै उठाएको बताउनु भएको छ। भट्टराईले आफू पूर्व माओवादीमा हुँदादेखि नै संविधान संशोधनको पक्षमा रहेको बताउनुभयो। पहिचानमा आधारित संघीयता, शासकीय स्वरूप, नागरिकताको विषय, महिलामाथिको विभेदका विषय पार्टीको मुद्दा भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं पार्टी अध्यक्षले संविधान संशोधन गर्नुपर्छ भनेर हस्ताक्षर गर्ने, तर सरकारका प्रवक्ताले संविधानको प्रश्नलाई कसैको सपना पूरा हुँदैन भन्दै जानु उपयुक्त नभएको उहाँले बताउनुभयो।
प्रवक्ताले के भन्नुभएको छ भने जसले जे सपना देख्छ त्यो पुरा हुँदैन भन्नुभएको छ। संविधान संशोधन त सपना हो, संविधान संशोधन गर्नुपर्छ भनेर प्रधानमन्त्री पार्टीका अध्यक्षले हस्ताक्षर गर्ने। अहिले चाहिँ संविधानको प्रश्न भनेको सपनाको विषय हो भन्नु मिल्छ भने यसले गर्दाखेरि पनि त्यो अर्थमा अब कोही पनि पार्टी फेरि संविधान संशोधन हुन्छ भने त्यहाँ जान्छ भने त्योभन्दा मूर्खता, त्योभन्दा अन्धता के हुन्छ?
सरकार निरङ्कुशतातर्फ जाँदै गरेको आरोप पनि भट्टराईले लगाउनुभयो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चिनिया प्रहरीको सूचनाको आधारमा आपराधिक गतिविधिमा संलग्नहरूलाई पक्राउ गरिएको जनाएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै सीआईबीले चिनिया प्रहरीको सूचनाका आधारमा थालिएको निगरानीपछि 122 जनालाई पक्राउ गरिएको बताएको हो। सीआईबीका डीआईजी निरज बहादुर शाहीले चिलीमा भएको इन्टरपोलको 88औं सम्मेलनमा चिनिया नागरिकहरू पर्यटक भिसामा नेपाल आएर आपराधिक क्रियाकलापमा संलग्न रहेकाले सहयोग गर्न आग्रह गरेपछि निगरानी सुरु गरेको बताउनुभयो। पक्राउ परेकाहरूले विधवा महिला, धनी महिला, युवा वर्ग र व्यापारीहरूलाई जालमा पारी अनलाइन च्याट गराउने, नक्कली वेबसाइट बनाएर पैसा आउने लोभ देखाउँदै ठगी गर्ने गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको बताउनुभयो।
यिनीहरूले एउटा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनेर एउटा चाहिँ पहिला रिलेसन डेभलप गर्ने, जस्तो धनी धनी बुढीहरू छ भने त्यो के अरे यङ भनौँ अलिकति एनर्जेटिक केटाहरू बन्ने जस्तो गरी साइबरमा उसलाई चाहिँ झुकाउने वा विधवा महिलाहरू छ भने अलि सफल भएको व्यापारी मिलेर अनि तिनीहरूलाई चाहिँ पहिला च्याट गर्ने। च्याट गरेपछि एउटा नक्कली वेबसाइट हुन्छ अरे, त्यो वेबसाइटमा चाहिँ यसरी पैसा हाल्दाखेरि पैसा बढ्छ भनेर पहिला यो सानो पैसा हाल्न पैसा दिने, पछि बढ्दै गएपछि त्यो पैसा चाहिँ गायब गर्ने, त्यस्तो छ भन्ने खालको चाहिँ यो स्क्यामहरूको चाहिँ हामीलाई चाहिँ एनसिबी काठमाडौँलाई चाहिँ जानकारी आएको थियो।
अहिले उनीहरूमाथि पक्राउ गर्न खोज्दा महिला प्रहरीमाथि र सोधपुछका क्रममा प्रहरीमाथि नै दुर्व्यवहार गरेकाले 5 दिनको म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। सरकारले भ्रमण वर्ष 2020 को उद्घाटन समारोहलाई भव्य बनाउने गरी सहभागिता जनाउन काठमाडौँ उपत्यकाका स्थानीय निकायलाई आग्रह गरेको छ। दैनिक जस्तो विभिन्न निकायहरूसँग छलफलमा रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुधबार काठमाडौँ उपत्यकाका सबै पालिकाहरूसँग छलफल गरेको हो। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हवाई मार्गबाट आउने पर्यटकलाई आकर्षित गर्ने पहिलो गन्तव्य काठमाडौँ उपत्यका भएकाले पनि नगरपालिकाहरूको ध्यान जानुपर्ने बताउनुभयो।
ती हाम्रा पुराना मन्दिरहरू ती सबै पुनर्निर्माण गरेर त्यसको चाहिँ नि पुरानो स्थितिमा फर्काउने र त्यहाँ चाहिँ बेलुका लाइटिङको राम्रो प्रबन्ध गर्ने हो भने किर्तिपुर एउटा राम्रो बेलुकाको लागि धेरै राम्रो डेस्टिनेसन हुनसक्छ। त्यस्तै काठमाडौँ दरबार स्क्वायर भयो, पाटन दरबार स्क्वायर भयो, यिनीहरूलाई केन्द्रित बनाएर हामीले भ्याली बाई नाइटको कुरा ल्याएका हौँ। त्यसमा अलिकति नगरपालिकाहरूले जोड गर्नुपर्छ जस्तो मलाई लाग्छ।
छलफलमा नगरपालिकाका प्रमुखहरूले आफ्नो क्षेत्रमा पर्यटकलाई आकर्षित गर्नका लागि गरेका विकासको विषयमा जानकारी गराएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले विदेशी पर्यटकलाई आकर्षित गर्न नेपालमा कार्यक्रमहरू गर्ने भन्दा पनि विदेशमा रहेका मुख्य मुख्य पर्यटकीय सहरहरूमा गई प्रचार प्रसार गर्नुपर्ने बताउनुभयो।
किन 2020 नै हो भन्ने किसिमको अलिकति प्रचार प्रसार गर्नु पर्यो। त्यहाँ त्यसमा यो विशेषता हुन्छ है, अरूभन्दा पनि 19 भन्दा यो विशेषता छ, 21 भन्दा यो हामीले सहुलियत पाउँछौँ भन्ने किसिमको विदेशमा प्रचार प्रसार गर्न सक्यो भने सङ्ख्या बढाउन सकिन्छ। अहिले हाम्रो सबैभन्दा ठुलो उद्देश्य भनेको नि यहाँ आइसकेको पर्यटकलाई यहाँको सेवा सुविधा सुरक्षा दिनुभन्दा पनि पर्यटक कसरी बढाउने हो। हिजोको टार्गेट चाहिँ कमसेकम मिनिमम 4 लाख र त्योभन्दा बढी सङ्ख्या कसरी बढाउने हो, विदेशतिर अलिक प्रचार प्रसार गर्नुपर्छ जस्तो लाग्छ।
ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले ललितपुरको पर्यटकीय सहरमा पर्यटकको बसाई लम्ब्याउन नगरपालिकाले ध्यान दिएको बताउनुभयो। त्यसका लागि सहरको सुन्दरता निर्माण तथा ऐतिहासिक सम्पदाहरूको तस्बिर विभिन्न ठाउँमा राख्न लागेको जानकारी दिनुभयो।
भक्तपुरमा जतिको पर्यटकहरूको बस्दाखेरिको अवस्थामा चाहिँ त्यो त्यति ड्युरेसन लम्बाइ चाहिँ हाम्रो पाटनमा छैन। आउँदाखेरि उनीहरू भरि बस्यो भने हाफ डे बस्छ। तसर्थ हामीले उनीहरूलाई चाहिँ उनीहरूको स्टेलाई चाहिँ लङ्गेटिभिटी गर्नको निमित्त विभिन्न किसिमका हामीले योजनाहरूको तर्जुमा गरिरहेका छौँ। सडकको दायाँ बायाँ जति पनि वृक्षारोपण गऱ्यौँ त्यो वृक्षहरू चाहिँ जाडो महिनामा नमरोस् भन्नको लागि चाहिँ पानी हाल्नुको निम्ति हामीले वाटर ट्याङ्कर किनेर पनि वृक्ष नै नुहाइदिने किसिमको हामीले व्यवस्थापन गरिरहेका छौँ।
सरकारले भ्रमण वर्षको उद्घाटन जनवरी 1 मा भव्य समारोहबीच गर्दैछ। आजलाई नागरिकखबर यति नै। अन्त्यमा प्रमुख खबर फेरि एकपटक। समाजवादी पार्टीबाट सरकारलाई दिएको समर्थन फिर्ता, सरकारको 2/3 दम्भ सकिएको टिप्पणी। संविधान संशोधन हुनुपर्ने डाक्टर भट्टराईको अडान, सरकार निरङ्कुश बन्दै गएको आरोप। चिनिया प्रहरीको सूचनाको आधारमा चिनिया नागरिक पक्राउ, 5 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जानकारी। र भ्रमण वर्षको उद्घाटन भव्य रूपमा गरिने पर्यटन मन्त्री र स्थानीय निकायबीच छलफल।